हाम्रो यो रेन्फोर्समेन्टको हिसाबले चाहिँ 3 दिनमा एक गाडी उहाँहरूको आउँछ।
हाम्रो लक्ष्य चाहिँ कहिलेसम्म सिद्ध्याउने भन्ने?
लक्ष्य त हाम्रो 30 महिना हो, तर उहाँहरूले लक्ष्यभन्दा अगाडि नै काम सम्पन्न गर्नुहुन्छ। यो अहिले यो हेर्दाखेरि कामको नेचर हेर्दाखेरि, स्पिडअप हेर्दाखेरि चाहिँ लक्ष्यभन्दा टाइमभन्दा फ्रेमभन्दा अगाडि नै गर्नुहुन्छ उहाँहरूले।
अब 22 महिना बाँकी छ।
टाइम छ।
मनपर्छ। यो चाहिँ अनेस्ट भएर भन्दाखेरि विकासको मोडल चाहिँ चितवनमा मैले राम्रो देखेको छु। मैले अघि पनि भनेको थिएँ, त्यो क्यान्डी जाँदाखेरि श्रीलङ्का जाँदाखेरिको फिल आएको थियो, बाटोहरू त्यस्तै टाइपको, धुलोहरू नउड्ने, यस्तो पिसफुल। एउटा त म त्यसको फ्यान थिएँ। दोस्रो कुरा चाहिँ धुर्म सुन्तलीजीले जसरी सुरु गर्नुभयो त्यसकै कारण हो चाहिँ एक्सट्राटेकको होल पनि बनेको। र त्यो भएर मैले चाहिँ यसलाई जहिले पनि मेरो स्टेडियमको फादरै मान्छु म। र हाम्रो स्टेडियम बन्नुमा चाहिँ सबैभन्दा ठुलो हात यसको छ। त्यही भएर मलाई पहिला पनि हेर्न धेरै मन थियो, तर अहिले चाहिँ एकदमै मेयरज्यूले अहिले जुन पछिल्लो पटक महानगरपालिकाले जुन आफ्नो सहमतिमा ल्याइसकेपछि काम भइरहेछ, तपाईँहरूलाई पनि देख्दा चाहिँ कम भयो जस्तो लाग्ला, तर यसको काम धेरै माथि पहिला इन्फ्रास्ट्रक्चरभन्दा बढी आइसिसीको मापदण्डतिर गयौँ, त्यही भएर हाम्रो धेरै देखिएको जस्तो लागेको हो। र आइसिसीले चाहिने मापदण्डहरू लगभग लगभग हाम्रो फुलफिल हुन थालिसकेको छ। यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर पहिल्यै बनिसकेको भएर उहाँहरूको काम चाहिँ नदेखिएको जस्तो लागेको, तर काम चाहिँ हाम्रोभन्दा छिटो भइरहेको छ अहिले पछिल्लो अपडेटमा। म त्यसलाई चाहिँ हेर्न खोजिरहेको थिएँ र यहाँको इन्फ्रास्ट्रक्चर पनि एकचोटि हेरौँ र उहाँले पनि धेरै पटक राम्रो काम गरिरहेको भेट पनि भयौँ र एउटा क्रिकेटमा उहाँले जसरी अहिले इनिसिएटिभ गर्नुभएको छ, मेरो योगदानभन्दा उहाँको योगदान धेरै छ। त्यही भएर एकचोटि भेटौँ भने, किनभने अहिले महानगरपालिकाले यो नल्याइदिएको भए यो यसरी नै जान्थ्यो। त्यो सबैभन्दा दिइरहेको छु। काठमाडौँमा दुईवटा, यहाँ हाम्रो अरू एक दुईवटा अझै थप्न सकियो भने बल्ल देशले क्रिकेटमा राम्रो गर्न सक्छ। एउटा मात्र बनेर हुँदैन, मैले मात्र बनाएर पनि हुँदैन र यहाँ मात्र बनेर पनि हुँदैन। त्यो भएर चितवन चाहिँ अहिले मेरोभन्दा मैले अहिले देख्दा चाहिँ हाम्रोभन्दा चाँडो सकिन्छ। यस अर्थमा कि हामी चाहिँ स्टेप बाई स्टेप अहिले 5,000 यो वर्ष सक्छ, अर्को वर्ष 10,000 हुन्छ, तर यहाँ चाहिँ एकैचोटि जान्छ। र अब देखिने कामहरू उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। यो पिचको काम सुरु भएर दुबो लगाउनु हो भने यो फेरि हाम्रोभन्दा माथि जान्छ र मेयरज्यूले पनि लाइट हाल्ने भन्नुभएको छ। उहाँहरूलाई अलिक सजिलो पनि छ, हामीलाई त्यतिको गाह्रो चाहिँ छैन। त्यो भइदियो भने चाहिँ चितवनले सेकेन्ड रेकर्ड राख्छ भन्नेमा म ढुक्क छु। त्यही भएर मलाई चाहिँ एकचोटि हेरौँ, उहाँसँग कुराहरू सुनौँ, एकले अर्कालाई सपोर्ट गर्ने हो। नेपाली क्रिकेट प्र्याक्टिस नेटवर्क सबै बनेको छ। यसरी हेर्दाखेरि चाहिँ उताको काम चाहिँ 50-55 जस्तो देखिन्छ, किनभने हामी साना काम र इम्पोर्टेन्ट काम सुरुमा गरेको, यहाँ चाहिँ ठुलो काम पहिला भएको हुनाले गर्दा यहाँ अलिक कम जस्तो देखिएको, तर अब चाँडै नै यो लाइनै उहाँहरूले ढलान गरेर सक्नुभयो भने फेरि हामीभन्दा माथि जान्छ। त्यही भएर प्रगति वीरगढ हेऱ्यो भने फाइनेन्सियल रूपमा हेऱ्यो भने हामी 55-60 जुन मेजर मेजर र ठुल्ठुलो कस्टको हामी काम सक्यौँ। अब चाहिँ हाम्रो काम बाँकी रहेको भनेको मात्रै सिटको क्यापेसिटी बनाउने अडियन्स हो। त्यो भएको कारणले गर्दा हाम्रो अलिक बढी देखियो जस्तो हो, तर अब यसले पनि त्यो स्पिडमा गऱ्यो भने त्यही हाम्रो पनि 20-22 मन्थमा सकाउने प्लानमा छौँ, उहाँहरू पनि त्यही प्लानमा हुनुहुन्छ। र सँगै अझ मिल्यो भने त दुईवटा एकैचोटि यसको शिला के अरे उद्घाटन गर्न पाइयो भने हामीलाई सबैभन्दा खुसी चाहिँ त्यही हो।
कति क्यापेसिटी गरे हाम्रो चाहिँ?
हाम्रो 2500 क्यापेसिटी
लागत कति भन्नुहुन्छ?
यसको आवाज आएन, देखाउँछ।
तर तपाईँ यहाँ आज आउनुको उद्देश्य अब यसै पढ्नुभन्दा पनि केही टेक्निकली केही हेरेर
त्यही टेक्निकल्ली पनि यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यसमा मैले के सिक्न सक्छु र केही मैले यहाँबाट एड गर्ने रहेछ भने अब हामी प्याराफिटको टाइममा छौँ र नेपाली कला संस्कृति झल्किने गरी यसको माथि रुखहरू राख्न सकिन्छ कि हेभी बिल्डिङको र यसको इन्फ्रास्ट्रक्चर कस्तो छ र मैले के सिक्न सक्छु भनेर हाम्रो नगरपालिकासँग समन्वय भएर तिलोत्तमा नगरपालिकाले नै इन्जिनियरहरू उहाँहरूलाई पठाएर हामी सँगै टिम चाहिँ यहाँ।
तपाईँले पनि दिनुपर्ने केही सुझावहरू यहाँ देखियो कि के छ?
सुझाव त अब उहाँहरूलाई थाहा छ। अब यो पिचको काम चाहिँ अलिक गर्नुभयो भने देख्दाखेरि पनि यसले मेन चाहिँ हामीलाई क्रिकेट बुझेकोहरूलाई चाहिँ देखिने भनेको पिच हो। त्यसलाई चाहिँ बरु जति सक्दो चाँडो पिचको काम र दुबो रोप्ने काम भएर त्यो आयो भने एज अ क्रिकेट फ्यान र क्रिकेट प्लेयरले हेर्ने चाहिँ फर्स्ट त्यो हो, यी भनेको अलिक पछि हेर्छ।
भोलिबाट सुरु हुन्छ।
त्यही भएर त्यो देखिने काम चाहिँ उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। त्यति गर्नुभयो भने त गेम खेलाउन मिल्छ, सबैले हुन्छ।
अहिले क्रिकेट रङ्गशालाप्रतिको सम्पूर्ण खेलाडीहरूको पनि एउटा आकर्षण र एउटा आवश्यकता पनि, देशलाई आवश्यकता पनि महसुस गरेर निजी क्षेत्रको तर्फबाट उहाँले जुन साहस आँट हिम्मत गर्नुभयो त्यसको लागि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई। र अब त्यो सँगसँगै फेरि अहिले अब सबै ठाउँमा जो बनिराखेका छन् रङ्गशालाहरू, कतिपय नयाँ बन्दैछन्, कतिपय स्तर उन्नति हुँदैछन्, राज्यको तर्फबाट निजी क्षेत्रको तर्फबाट एकअर्कालाई के कसो अनुभव आदान प्रदान र सहयोग पनि पुर्याउने होइन, यसको टेक्निकल सबै हिसाबले पनि भोलि अब अहिले हामीले छलफल गरेर सुधार्न सक्ने विषयहरू अहिले सुधार्न सकिन्छ, भोलि अब सुधार्न हामीले चाहेर पनि सुधार्न सक्ने अवस्था हुँदैन। त्यो हिसाबले एउटा चाहिँ अनुभव आदान प्रदान अथवा केही बुझ्न र केही आफ्ना पनि अनुभवहरू सेयरिङ गर्न यहाँ आउनुभयो, त्यसको लागि म महानगरपालिकाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई हार्दिक स्वागत पनि गर्छु। महानगरपालिकामा आइदिनु भयो, खुसी लाग्यो। र अब यहाँ छलफल पनि भयो। अब यो रङ्गशालाको त धेरै अब टेक्निकल समस्याहरू थिए, कानुनी समस्याहरू थिए। एक हिसाबले निर्माण कार्य अगाडि बढेको पछि अब त्यो विभिन्न खालका बाधा उल्झनहरू आए, त्यसपछि रोकियो, रोकिएपछि एकदमै टेकओभर गरेर यसलाई अगाडि बढाउने कुरा धेरै नै चुनौतीपूर्ण थियो। अब अहिले पछिल्लो हामीले सुरुवात गर्दाखेरि 15-20% कुरा आयो। योभन्दा अगाडि नै फाउन्डेसनको कामहरू सबै भएको र अहिले पनि मुख्य फाउन्डेसनको कामहरू भएकोले गर्दाखेरि अलिक जटिल कामहरू भएकोले अब देखिने ग्राउन्डको कामहरू नदेखेको हो। अब भोलिदेखि नै हाम्रो बङ्गलादेशी क्युरेटर विज्ञको रूपमा आउँदै हुनुहुन्छ, भोलिदेखि नै अब ग्राउन्डको काम पनि सुरु गर्ने। अब यो टावरहरू, भिआइपी दुईवटा टावरहरू, अब यो दर्शक बस्ने त्यो सबै चिज भइसके पछाडि अब कामले एउटा गति देखिने गरी नै लिँदैछ भन्ने हो। त्यसले
बजेटको प्रबन्धमा चाहिँ के छ समस्या?
अब बजेटको प्रबन्धमा पनि त्यही हो, हामीले बागमती प्रदेश सरकारसँग 70-30 को सम्झौता गरिसकेका छौँ र त्यो बाहेक पनि अब हाम्रै इनिसिएसनमा के अब यो एउटा हुटहुटीको कारणले सङ्घीय सरकारलाई पनि हामी छोडेनौँ। सङ्घीय सरकारको गत वर्षको नयाँ बजेटमा हामीले बजेटको लागि अब भोलि प्रदेशलाई मात्रै अथवा स्थानीय महानगरलाई मात्रै किन भार पार्ने भयो भने त्यताबाट पनि गरौँ न भन्ने हिसाबले सङ्घीय सरकारबाट पनि 25 करोड बजेट सुनिश्चितता भएको थियो। त्यो बजेट अहिले आएको छ। अब पहिलाको हाम्रो प्रदेशसँगको सम्झौता त छँदैछ, त्यसकारण जहाँसम्म बजेटको समस्या नहोला भन्ने लाग्छ।
प्रदेशबाट कति आएको थियो हजुर?
हजुर, प्रदेशबाट यो वर्ष 10 वर्ष
प्रदेशबाट चाहिँ कति आएको चालु वर्ष?
10 करोड,
10 करोड, सङ्घबाट 25 करोड, 35 करोड अहिले हामीसँग सङ्घ र प्रदेशको बजेट
10 करोड अनि माथि 25 आइसक्यो,
हाम्रो पनि 5 करोड।
महानगरको खातामा आइसकेको छ। अनि हाम्रो पनि 5 करोड विनियोजन भएको थियो।
40 करोड जति।
त्यो गर्दाखेरि बजेटको अभावले काम रोक्नुपर्ने अवस्था छैन।
फिनिसिङ गर्दा बजेट कति जति भेट्छ होला, त्यसको आकलन त गरिएछन्।
अब त्यही त हो, 75 कति 78 करोडको सम्झौता भएको हो।
78।
त्यो हुँदाखेरि त्यो सम्झौता अनुसारको भुक्तानी त दिनु पऱ्यो नि त। अब यो वर्षलाई त्यति भएपछि हामीलाई पर्याप्त हुन्छ, अर्को वर्षको लागि फेरि नयाँ बजेटको लागि सङ्घ प्रदेशलाई हामीले अब अनुरोध गर्नुपर्छ।
यो त यो ठेक्कालाई त्यति हो, यो चाहिँ ठेक्कालाई त्यति रकम हो।
प्रदेशले त हजुर
पछि फेरि अर्को चरणमा गर्दाखेरि फेरि अर्को होइन
होइन अहिले यो ठेक्काको समग्र त हामीले त बागमती प्रदेशसँग सम्झौता गरेर बजेटको सुनिश्चितता गरिसकेका छौँ नि त 78 करोडकै होइन।
78 करोड भयो, 78 करोड।
त्यो बाहेक यो वर्षको लागि चाहिँ 35 करोड अलरेडी हाम्रो खातामा आइसकेको छ सङ्घ र प्रदेशको। बाँकी फेरि सम्झौता अनुसार अर्को वर्ष विनियोजन गर्नुपर्छ प्रदेशले।
विनोदजीले भने जस्तै दुईवटै रङ्गशाला एकैचोटि उद्घाटन गर्ने सम्भावना कतिको देखिन्छ?
एकदम सम्भावना देखिएको छ, उहाँको त धेरै अगाडि बढिसकेको छ। म हेरिराखेको छु सञ्जालहरूमा दिनदिनै उहाँको त्यो रङ्गशालाको बारेमा म अपडेटै छु। र अब महानगरपालिकाको पनि हामी लागिराखेका छौँ दिनरात यो रङ्गशालालाई समयमै तोकेको समयमा सम्पन्न गर्नका लागि। हुँदाखेरि अब दुइटै एकैचोटि गर्ने उहाँको प्रस्ताव आयो, त्यसलाई म एकदम स्वागत सम्मान गर्न चाहन्छु। सकेसम्म हामी नि अब त्यही हिसाबले यसको गति अझै बढाएर सकेसम्म सँगै उद्घाटन, उहाँकोमा हामी जाने, हाम्रोमा उहाँहरू आउने, एकदम हामी एउटा भाइचारा सम्बन्ध, भगिनी सम्बन्ध दुईवटा रङ्गशालाको यो हिसाबले जानलाई पनि एकदम म उहाँलाई अनुरोध गर्न चाहन्छु।
विनोदजी त यहाँ आउनुभयो, आउनुभयो, तपाईँ कहिले जानुहुन्छ त्यहाँ?
त्यही निम्त दिन नै आएको खास। अन्तिममा मैले भन्दै थिएँ उहाँहरूलाई पनि चाँडै नै हामी अलिकति काम नभइकन फेरि बोलाएर पनि हुँदैन। हामी यो लाइटको टेस्टिङ सबै सकिसकेपछि हामी चाँडै नै काचर क्यापेसिटी बनाउँदैछौँ। विदिन 6-7 मन्थ म फेरि आउँछु विदेश गएर, त्यति बेला चाहिँ उहाँलाई हामी विशेष सम्मान गर्न चाहिँ र आज यही अफिसियल निमन्त्रणा गर्नको लागि पनि म आएको, किनकि मैले अघि नै भनिसकेँ यो दुईवटा रङ्गशाला दुई भाइ बनेर जाउँ र यसको चाहिँ समापन एकै दिन होस् भन्ने।